अब डाटा इन्सर्ट त भएछ, सो पनि गर्नुपर्ने होला नि होइन। सोको लागि के थियो अरे क्वेरी?
सोको लागि MySQL
बरै बरै बरै
कोरी के कोरी
माइसको क्वेरी हो त्यो त, क्वेरी रन गर्नलाई भनेको थिएँ मैले त। सोको लागि त के थियो? सिलेक्ट एस्ट्रिक फ्रम समथिङ, यो इको डाटाबेस कनेक्टेड भनेपछि यसलाई कमेन्टमा राखिदियो। अब यो मेसेज धेरै देखियो, यो कनेक्टेड मात्रै।
त्यो एल्सलाई मात्रै।
एल्सभित्रको इकोलाई मात्रै त इको मेसेज नदेखियोस् भन्नको लागि हो कि त धेरै देखियो होइन। अहिलेसम्म कसैले क्वेसन गरेको थिएन किन देखिएको छ यो नदेखाउने कसरी भनेर मैले आफै कमेन्ट गरिदिएँ लास्टमा गएर। ठिक छ होइन, यसो भयो है। ल अब सो डाटा गरौँ है त युजरबाट। त्यसको लागि चाहिँ show data dot show user data गरौँ है त। सो अन्डरस्कोर युजर। अब यसपछि चाहिँ के गरौँ भन्दा पहिला त अब हामीलाई डाटाबेस कनेक्सन चाहियो होइन।
हाम्रो साथी होइन।
तपाईँले के चलाउनु भएको छ त्यहाँ साइडमा? के गाडी चलाउन थाल्नुभयो के साइडमा बसेर?
हेलो।
तपाईँले पुरा गर्दै आइरहेको छ के हो?
हो र।
होइन त साउन्ड आइरहेको त
आइरह।
ल ल ल, म बन्द गरिदिन्छु त्यसो भए।
विनोद साईलाई अहिले त आइरहेको छैन,
म्युट गरेँ।
हल्का म्युटमा राख्नु।
विनोद साईलाई डिस्टर्ब भयो अरे हो विनोद?
हो, भइहाल्छ।
ल त्यसपछि चाहिँ एक्सक्लामेसन राखेर एचटिएमएल राखौँ है। एचटिएमएल ट्याग लेख्न पाइन्छ है यहाँभित्र, मैले पहिला भनेको थिएन। युजर डाटा लेखौँ ल, डाटा। म त पहिला यसरी सिकाएको थिइनँ क्या होइन।
थिएन, मैले यहाँ धेरै कुरा सिक्दैछ।
युजर डाटा अलि धेरै कुरा सिक्यो। ल ठिक छ, db connection dot php user data यति त भयो होइन। अब यो डाटा चाहिँ टेबलमा देखाउँ है त हाम्रो एचटिएमएलको। यसको लागि चाहिँ सिएसएस चाहिँ अहिले नगरौँ ल, नर्मल उसमा त देखाउँ है। टेबलमा बोर्डर राखौँ एउटा। सिएसएस त आफै गर्नु पनि सकिन्छ होला होइन र? सकिन्छ नै सिएसएस त, सकिन्न चाहिँ नभन्ने, सकिन्न भने अर्को क्लास कहाँ छ खालि, कुन क्लासमा सिएसएस भइरहेछ त्यहाँ गएर बस्ने, आउँदैन भन्नु चाहिँ पाइन्न। अब चाहिँ सकियो, अब तिमीलाई एउटै क्लासमा रटाउन थाल्ने चाहिँ। ल टेबलभित्र टी हेड हुन्छ, थाहा छ कि छैन? टेबल हेड भनेको माथिको हेडिङ अनि टिआर राखौँ है त, टिआरभित्र टिएच। अब हाम्रो के के थियो? एउटा फर्स्ट नेम थियो क्या, फर्स्ट नेम यो स्पेलिङ जस्तो भयो नि हुन्छ, केही फरक पर्दैन है। फर्स्ट नेम थियो, लास्ट नेम थियो, अरू के थियो? इमेल थियो होइन। इमेल पछि के थियो? जेन्डर पनि थियो कि होइन एउटा, जता पनि केही फरक पर्दैन।
जेन्डर लास्टमा थियो।
जेन्डर पछि के थियो अरू?
Phone number.
Phone number पनि थियो,
एड्रेस।
फोन नम्बर थियो।
एड्रेस।
अगाडि पछाडि भएर केही फरक पर्दैन है,
सर, उता जसरी फर्स्टमा लेख्यो, यहाँ पनि त्यसरी लेख्नुपर्छ।
पर्दैन, यहाँ पर्दैन है अहिलेको केसमा चाहिँ।
ए, जसरी लेख्नु।
एड्रेस थियो, डेट अफ बर्थ पनि थियो कि होइन है, जन्ममिति भन्छ होइन नेपालीमा, होइन र?
हो, जन्मिएको दिन।
इङ्ग्लिसमा धेरै पढेर नेपाली त कुनै कुनै त झुकिने रहेछ लेख्नु। 1 2 3 4 5 6 7वटा फिल्ड, 7वटा फिल्ड मात्रै हो। गरौँ है एकचोटि, 1 2 3 4 5। आइडी चाहिँ देखाउनु पर्दैन है, आइडीको भ्यालु जति भयो भने केही फरक पर्नेवाला छैन। ल टी हेड, यो पेजलाई रन गरेर हेऱ्यो भने फर्स्ट नेम लास्ट नेम भन्ने आउँछ होला बक्स।
ल यो पेज खोलेर हेऱ्यो, यहाँ जानु पर्यो, यहाँ गएर लोकल होस्ट के थियो सो युजर डाटा होइन, आयो नि त। First name, last name, email, gender, phone number, address, date of birth होइन, आयो सबैको। विनोद साई,
आयो आयो।
अनिल माझी हिजोको काम गरेको छ कि छैन? गरेको छैन भन न एकचोटि टाउको हल्लाउ त। गरेको त छैन पक्कै, घरमा सुतेर बस्यो होला। त्यो गर्ने है आफै, ए मलाई मतलब छैन, गरे गर, नगरे नगर।
हामीले यो भर्खर के बनाएको यो सोवाला होइन, मेरो पनि सो देखाएन।
रिफ्रेस गरौँ न पहिला होइन।
ए देखाएन।
मैले के भनेको थिएँ, डिबी कनेक्सनमा गएर त्यो कमेन्ट राख भने होइन, त्यत्रो सुरुमै कहाँ थियो ध्यान? अलिक टाढो हुने कि अलिक टाढो हुने भएन। यो त एक वर्ष आउँदा नि उस्तै, दुई वर्ष पढ्दा नि त्यस्तै भएपछि कहाँ काम लाग्छ यो।
लास्टै हँसाउनुहुन्छ है सर।
एक वर्ष आउँदा पनि त्यस्तै, अब पछि दुई वर्षपछि उस्तै उस्तै भएपछि त के काम लाग्यो त होइन। अलिक टाढो त हुनु पऱ्यो नि मान्छे है। यसलाई कमेन्टमा राख्ने। अब यहाँ नपेलिकन नआउने रहेछ होइन, होइन निलमजी?
सब यो त डाटाबेस कनेक्टेड भनेर देखाएन माथि, किन देखाएको?
होला होला, हो खेल्नै पर्छ स्टुडेन्टहरू त।
के गर्नु न, सो युजरमा जाउँ न, यो माथि रिफ्रेस
डिबी डाटाबेस कनेक्टेड भनेर देखायो त,
देखाउँछ होइन, त्यो देखाउने होइन नि होइन।
कसरी देखायो?
Not found
कमेन्टमा राख न पहिला डिबी कनेक्सनमा
कमेन्टमा
कमेन्ट आउट
गएर।
राखेन त सरले भने
गरेको छैन होला।
तिमी पनि उस्तै रहेछ फेरि, उसलाई मात्रै भनेको होइन।
होइन, कमेन्ट राखेको त मैले अघि नै,
डिबी कनेक्सन पिएचपीमा डिबी कनेक्सन कमेन्टमा राखेन।
सबभन्दा अगाडि बसेर पनि सुनेन क्या हो।
कमेन्ट राखेर सेभ गरौँ न।
त्यो त अघि राखेको कमेन्ट सेभ चाहिँ गरेँ।
ऊ सेभ छैन छैन, फुल स्टप गरेको छ।
सेभ गरे छैन नि, त्यही त,
माथि फुल स्टप देखाउँछ कि सेभ नभएपछि।
त्यो दिन थाहा छैन होला। थाहा छ डोलकरजी? यहाँ हेर, यहाँ केही लेख्ने बित्तिकै यहाँ यो गोलो आउँछ है, यो सेभ भएको छैन भन्ने बुझ्ने हो यो।
त्यो
ए
थैत्तेरिका, त्यो पनि अर्को क्लासमा बस है, जाभास्क्रिप्टमा बस भनेको मानेन कसैले नि है। नमान, केही भन्दैन भने त।
त्यो पनि छ, not found भनेर
भिडियो छ तपाईँको लगाइदिनु भने सरको भिडियो पनि छ।
Not found भयो, के भयो है?
सो फेरि भएन त।
मैले डाटाबेस कनेक्टेड आयो भनेको थिएँ, अहिले के भयो? पेज not found रे। ब्याक गर त एकचोटि, कि पेजै डिलिट गरिदियो। रिफ्रेस गर, अनि खोल त त्यो सो डाटा भन्ने भयो त, कडा रहेछ नि ल। यसपछि अब टी हेड भयो, टी बडी भन्ने हुन्छ है। T body. त्यसपछि चाहिँ अब हामीलाई त यसभित्र त के चाहियो? डाटा चाहियो होइन। डाटा त अब रिपिट भएर आउनु पऱ्यो कि परेन? पऱ्यो नि होइन है। रिपिट भएर आउनु छ भने चाहिँ के गर्नु पऱ्यो त भन्दा पार्टिकुलर रो हुन्छ नि हाम्रो, यो सिम्पल सिङ्गल रो, यसलाई त रिपिट गर्नु पऱ्यो कि परेन हो? त्यसलाई रिपिट गर्नु पऱ्यो भने के लगाउनु पर्छ हामीले? लुप है, बुझिन्छ? रिपिट गर्नु पऱ्यो भने के लगाउनु पर्छ? लुप। त्यसको लागि हेर त वाइल है, यसै वाइल लेख्न त मिल्दैन, एकछिन पिएचपी स्टार्ट गर। अब गाह्रो छ अब केटाकेटी, अब हेर पिएचपी सुरु गर्न पाइन्छ यहाँ बिचमा है, पिएचपी। त्यसपछि के गरौँ त? वाइल
सर त्यो एन्ड नगर्दै फेरि अर्को पिएचपी निकाल्न पाइन्छ?
पाइन्छ, इन नगर्दै पाइन्छ, इन त यहाँ छ माथि अर्को एउटाको छ के अरे, अर्को छैन। वाइल
ए मैले लेखेको सर।
भयो होइन त, वाइल। अब के गरौँ भन्दा वाइलभित्र एउटा भेरिएबल डिफाइन गरौँ है, while dollar row is equal to, यो भेरिएबलको नाम है रो भने, बुझिन्छ? यहाँ जे लेख्नु पाइयो है आफू चाहिँ। While dollar row is equal to, र त्यसको लागि डाटा फेच गर्नु पऱ्यो भने के गर्ने त? MySQLi underscore fetch underscore assoc है। MySQL fetch assoc भन्ने हुन्छ है।
SQLI।
Spelling चाहिँ राम्रोसँग हेरे, MySQLi underscore fetch underscore ASSOC assoc। Fetch भनेको डाटा फेच गर्ने, एसोक भनेको एसोसिएटिभ एरेमा भनेको है, बुझिन्छ? थाहा छ नि एसोसिएटिभ एरेमा के हुन्छ? की र भ्यालु। त्यही नलेखेर बर्बाद भएको छ सबैको होइन। के हुन्छ र एसोसिएटिभ एरेमा? की र भ्यालु हुन्छ है। त्यही भनेको MySQL fetch एसोक भनेको एसोसिएटिभ एरेबाट फेच गर भनेको है। अब यो त लेखियो, कसलाई त अब यहाँभित्र त दुईवटा कनेक्सन चाहिन्छ हामीलाई। त्यो गर्नुभन्दा अगाडि वाइल लेख्यो होइन, योभन्दा अगाडि के गर त अब मलाई सिलेक्ट एस्ट्रिक भनौँ भन्ने क्वेरी त लगाएको छैन, यो लगाउनु पऱ्यो है यहाँ माथिपट्टि। ल dollar select is equal to के गर्नु पऱ्यो त? Select asterisk from user, order by ID descending गरे पनि हुन्छ नगरे पनि हुन्छ, यत्तिकै राखौँ है। यसलाई चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम युजर, यो त थाहा छ होला नि होइन। Select asterisk from table name हो कि होइन? हो कि होइन निलमजी? क्वेरी चाहिँ
हो सर, हो।
है। अनि त्यसपछि dollar show is equal to है। अब पहिला यो सिलेक्ट र कनेक्सनको क्वेरी रन गरौँ है त। पहिला के गर्नु पऱ्यो? MySQLi underscore query के गर्नु पऱ्यो त? एउटा डलर के चाहियो? कनेक्सन, अर्को डलर के चाहियो? सिलेक्ट है। So is equal to MySQLi underscore query connection र सिलेक्ट। MySQL query भने त अब सम्झ्यो होला नि होइन, यो त 3-4 दिन भयो लेख्न थालेको होइन, अझै सम्झायो होला है। सुरुमा कनेक्सन हुन्छ जहिले पनि, पछाडिको चाहिँ यहाँ जुन भेरिएबल डिफाइन गरेको छ त्यसैलाई नै रिड गर्नु पऱ्यो है। अब सो भन्नेलाई कहाँ लगाएर राख त? कहाँ लगाएर त? MySQL fetch assoc dollar show, जुन क्वेरी यो रन भएको छ, जुन क्वेरीमा यो भेरिएबलमा त्यो भेरिएबल ल्याएर यहाँ राखिदियो भनेको MySQL query run भयो, सबै रन भयो त यसबाट आएको डाटा चाहिँ त यसमा गएर बस्छ नि, बस्दै बस्दैन। यहाँ हेरौँ है, सिलेक्टले सिलेक्ट एस्ट्रिक गऱ्यो होइन, ठिक छ। यो क्वेरी त अब एस्ट्रिक लेख्दैमा त रन हुनेवाला छैन। हामीले डाटाबेसमा गएर के गर्थ्यौँ? सिलेक्ट गरेर कन्ट्रोल इन्टर गर्थ्यौँ। अब यहाँ रन गर्नुको लागि के छ? MySQL query. अब कनेक्सन के चाहियो त? क्वेरी रन गरेर डाटाबेसमा डाइरेक्ट गरेको भए हामीलाई कनेक्सन भन्ने चाहिन्थेन, हो कि होइन? तर हामीलाई कुन डाटाबेसमा हो भन्ने त थाहा हुनु पऱ्यो नि, त्यही भएर कनेक्सन चाहियो। कनेक्सन पछि के छ त? सिलेक्ट भनेको यो क्वेरी रन भयो। यो दुइटै रन हुँदाखेरि यदि रन भयो भने डाटा त आउँछ नि होइन, त्यो डाटा आएर केमा बस्छ त? सोमा है। अनि सोलाई केमा राख्यो त? यहाँ राख्यो है, MySQL fetch assoc। यहाँ के हुन्छ भन्दा डलर सोमा आएको भ्यालु जति केमा गएर बस्छ? अब रोमा गएर बस्छ। एज केमा त? एसोसिएटिभ एरेमा। बुझिन्छ? केमा बस्छ अरे? एसोसिएटिभ एरेमा बस्छ है। सो रो भनेको एसोसिएटिभ एरे हो भनेर बुझ्नु पऱ्यो अब चाहिँ है। सो भनेको एसोसिएटिभ एरे होइन, सोलाई चाहिँ केमा लगेर राख्यो त हामीले? एसोसिएटिभ एरेमा फेच गर्दाखेरि डाटा। बुझिन्छ? ल यसपछि चाहिँ के गरौँ त? मलाई त अब एचटिएमएलको ट्याग चाहियो होइन, त्यही भएर पिएचपीको ट्याग चाहिँ यहाँ क्लोज गर्ने है। बुझिन्छ है? पिएचपीको ट्याग चाहिँ के गर? क्लोज गर। अनि यसपछि अब हामीले यहाँ टिआर स्टार्ट गर्न पाइन्छ है। है पिएचपी ट्याग क्लोज है। पिएचपी ट्याग क्लोज गर्नुको रिजन के हो भन्दाखेरि मैले पिएचपी ट्यागभित्र डाइरेक्ट टिआर यसरी डाइरेक्ट लेख्न त पाइँदैन, एउटा इको सिको गरेर त्यति लेख्नुभन्दा त यसरी लेख्न सजिलो नि होइन है। त्यही भएर के गरेँ, हटाउने होइन, म केही पनि गरेको छैन है।
पिएचपीको ट्याग तलको चाहिँ हटाइदिने अब। ए।
यो के छ, लुप त स्टार्ट भयो तर लुप त सकिएको छैन नि होइन। लुप नसके त तल हटाउनु त पाइएन नि, पाइयो र पाइएन। तर के गरेको त मैले पिएचपी ट्याग क्लोज गर्नुको रिजन के हो त, मैले एचटिएमएल ट्याग चाहिँ लेख्न पाउँछौँ सजिलै भनेर मात्रै लेखा हो। बुझिन्छ? ल टिआर पछि के हुन्छ यहाँ टिडी है। यहाँ गएर के गरौँ त पिएचपी लेखौँ अब, पिएचपी तरिका सर्टकट खोज्नु पऱ्यो यसको, भएन अझै। पिएचपी इको। अब भेरिएबलको नाम के छ यहाँ? रो छ कि छैन? रो छ नि होइन, डलर रो, डलर रो कोटेसन यति खाली राखेँ यसलाई चाहिँ। ल PHP echo dollar रो। मलाई अब सुरुमा के देखाउनु पर्ने छ फर्स्टको रोमा? फर्स्ट नेम हो कि होइन है? फर्स्ट नेमको लागि स्पेलिङ चाहिँ के छ डाटाबेसको कलमको नाममा? हेर त एकचोटि डाटाबेसमा यसको लागि कलम उसको नाम के छ स्पेलिङ चाहिँ हेर त एकचोटि सबैले। क्रिएट युजरमा के छ? फर्स्ट अन्डरस्कोर नेम भनेपछि यो स्पेलिङ चाहिँ जे छ त्यही नै हुनु पऱ्यो है, फर्स्ट अन्डरस्कोर नेम, बुझिन्छ? अब यसैलाई कपी गरौँ, के के चाहिन्छ त्यही चेन्ज गर्दै जाने है। अर्को छ लास्ट अन्डरस्कोर नेम, अर्को छ इमेल, त्यसपछि के छ आफ्नोमा जे स्पेलिङ लेखेको छ त्यही अनुसार मिलाएको हुनु पऱ्यो है। र यहाँ डाटा राख्दाखेरि के राख्ने भन्ने कुरा चाहिँ यहाँ जुन आउँछ नि माथिपट्टि फर्स्ट नेम भनेपछि फर्स्ट नेम राखे हो, लास्ट नेम भनेपछि लास्ट नेम राखे, इमेल, जेन्डर है। माथि जसरी राखेको छ भने त्यही अनुसार भ्यालु दिनु पऱ्यो है डाटाबेसबाट लियो। यो सबै के हो त कलमको नाम हो है सबै। जेन्डर, अब जेन्डर पछि के थियो माथि फोन नम्बर राखेको छ, फोन नम्बरको लागि स्पेलिङ त फोन अन्डरस्कोर नम्बर छ कि होइन, फोन अन्डरस्कोर नम्बर, अनि त्यसपछि फोन नम्बर पछि एड्रेस है। मेरोमा स्पेलिङ हेरेर नलेखे, आफ्नोमा जे छ त्यही नै राख। अनि लास्टमा डेट अफ बर्थको लागि के लेखेको थियो, डिओबी मात्र थियो होइन,
क्यापिटल स्मल केही हुन्न अनि
फरक पर्छ। कलमभित्रको जुन स्क्वायर ब्राकेटमा लेखेको छौँ नि हामीले, त्यो चाहिँ क्यापिटल स्मलले फरक पर्छ है। पिएचपी केस सेन्सिटिभ हो त, एसक्युएल मात्रै होइन, होइन केस सेन्सिटिभ। इको रो भनेको छ, यसै गरेर त लिन्थ्यो नि हामीले कि र भ्यालुको भ्यालु होइन, होइन र? एसोसिएटिभ एरेमा डाटा यसरी लिन्थेन त, अगाडिको की दिएपछि पछाडिको भ्यालु आउँथ्यो। ल यति गरौँ त।
भन्नाले first name, last name, email जसरी अब मैले त्यहाँ लेखाएको छु त्यसरी नै लेख्न पर्छ।
so spelling पनि माथिको सेम त्यही फर्स्ट नेम त्यस्तै हुनु पऱ्यो।
यहाँ जसरी लेखाएको छौँ त्यो
तपाईँको त अर्कै छ त।
अँ
स्पेलिङ मिल्नु पर्दैन, तर यहाँ
ए
अँ अँ
जसरी राखेको छ कलमको नाम त्यही अनुसार तलपट्टि त्यही अनुसार हुनु पऱ्यो। यो कलमको नाम चाहिँ कहाँबाट लिएको हामीले डाटाबेसबाट लिएको, त्यत्तिकै आफै त्यो धुवाधार तरिकाले लेखेको चाहिँ होइन, किनकि मेरो माथि लेखेको स्पेलिङ र तल लेखेको स्पेलिङमा कुनैमा नि सेम छैन, छ र छैन।
अँ
यो लेखेको कहाँको त मैले युजर क्रिएट गर्दाखेरि जुन टेबल बनाएको थियो यही अनुसार लिनु त हो।
अँ।
फर्स्ट नेम यहाँ सिरियल वाइज छ, यही अनुसार लिने होइन के, हामीले कसरी राखेका छौँ नि, हामीले कसरी राखेका छौँ यहाँ त्यो नाम त्यही अनुसार लिन पाइन्छ कि है, त्यही अनुसार नै गर्नुपर्ने हो त गाह्रो होला नि त फेरि, कुनै डाटा लिने कुनै डाटा नलिने गर्नु मिल्छ पर्छ कुनै बेला होइन, त्यो गर्नु चाहिँ पर्दैन है।
ए, मैले त्यो सोधे हो। अँ अँ अँ।
तर हामीले जसरी टेबल राख्छ त्यही अनुसार गर्नु पऱ्यो। यहाँसम्म भयो होइन सबैको?
सर, एरर आएको छ त हो मेरो त।
सबैको आउँछ, कम्प्लिट भएकै छैन नि होइन। अब यहाँ त यो एक्स्ट्रा रह्यो कि रहेन यो?
हजुर, खोइ त देखाएको छैन सर। अँ
यहाँ हेर त सबैले यो कुरा एक्स्ट्रा रह्यो कि रहेन? रह्यो। भनेपछि यो लुप स्टार्ट भएको थियो नि त होइन, यो लुप त इन्ड त गराउनै पऱ्यो, त्यतिकै ब्याक स्पेसर हटाउनु त मिल्दैन होला।
उम्,
त्यसको लागि चाहिँ के गर्ने त, पिएचपी ट्याग त यहाँ क्लोज भएको थियो नि, भनेपछि यो पिएचपी क्लोज ट्यागको लागि ओपनिङ ट्याग छ कि छैन यहाँ?
अँ
छ छैन भनेपछि यहाँ गएर के राखिदिनु पऱ्यो, एउटा ओपनिङ ट्याग चाहिँ राखिदिनु पऱ्यो हामीले।
छैन।
त्यति हटाउनु मिल्छ।
हटाउने होइन लेख्ने हो, के के हटाउने। ल यसरी यो क्लोजिङमा राखिदिएको हुनुपर्छ है। ल अब चाहिँ आउँछ डाटा, यहाँ गएर हेरौँ, मेरो त एउटा मात्रै थियो, आयो है। यहाँ हेर्ने है सबैले, यो जुन लेखाएको छ यो कुरा
उम्,
यो आफूले आफू ऱ्यान्डम लेख्न पाइन्छ है, तर यहाँ तलपट्टि रोमा यो डाटा लेख्ने बेलामा चाहिँ माथिको सिरियल अनुसार हुनु पऱ्यो।
अँ, माथिको यही हो।
फर्स्ट नेम छ भने फर्स्ट नेम, त्यो स्पेलिङ चाहिँ यो कहाँबाट लेख्ने हो,
अँ
उता अर्कोबाट
यहाँबाट, यहाँ जे छ त्यही नै हुनु पऱ्यो।
अँ।
बुझिन्छ सबैले?
बुझाएँ।
अभिषेक कोइरालाजी, खत्री, विनोद चाई, अविनाश, अनिल माझी, डाटा इन्सर्ट गरेर चाहिँ आउने, पर्सि आउँदा आएन भने चाहिँ क्लासमै आउनु पर्दैन, घर बसै हुन्छ सिधै है।
बुझाएँ बुझाएँ।
निलम भूषालजी बुझिया छ?
सर, त्यो त बोर्डर त रेडको रेडै हुनुपर्छ त्यो चाहिँ।
अँ, छ सर, ठिकै छ।
हजुर
रेड रहेछ क्या बोर्डर।
के भयो त अनि?
के पिङ्क कलर?
ए अझ म रेड बोर्डर रेड भएपछि बिग्रिहाल्छ।
बिग्रिन्न, एचटिएमएल ट्याग हो, एचटिएमएल ट्याग यस्तै हुन्छ होइन। ओके ल, अब प्रोडक्ट भन्ने त बनाएको थियो तिमीले होइन, त्यसको डाटा सो गरेर देखाउँ न त। अब त्यति नगरेसम्म त सिकिँदैन जस्तो लाग्यो होला नि अब आफूलाई पनि होइन है।
एकदमै।
कपी पेस्ट चाहिँ नगरे तिम्रो लागि यो दुर्भाग्य हुन्छ आफैलाई, त्यही भएर सकेसम्म टाइप गरेकै राम्रो।
र यो सबै टेबलको काम चाहिँ डाटा चाहिँ देखाएर आउने पर्सि आउँदाखेरि।
हुन्छ।
ल आजको लागि चाहिँ यति नै गरौँ।